जय श्री राधे राधे। आजको दिन चाहिँ मैले के के गरेछु भनेर हजुरहरूलाई भन्न चाहेँ हैन। आज बिहान बिहानै उठेर स्कुल गइयो। स्कुल गएर आएर हैन, एकदम भोलि अब फुटबल, हाम्रो स्कुलबाट फुटबल खेलाउने भनिरहेछ। फुटबल खेलाउने, डोरी तान्ने, भलिबल, के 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 गेम छ। तिनीहरूको लागि आज हामी केटाहरू आज फुटबल लिएर गेम खेल्न गयौँ र फुटबल लिएर गइयो, तर खेलिएन के, रेन्सी पनि गरिएन र आयो, घरतिर आयो होइन। मलाई निन्द्रा लाग्दैन गाइजहरू है, रातभरि निन्द्रा लाग्दैन, दिउँसोभरि निन्द्रा लाग्दैन होइन। अनि 1 घन्टा सुतेर, 2 घन्टा सुतेर निन्द्रा चाहिँ झ्याप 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 खुलिरहेको छ होइन। प्रपर हुन्छ नि एकदम 5-7 घन्टाको निन्द्रा होइन, लङ निन्द्रा चाहिरहेको छ, त्यो निन्द्रै लाग्दैन कि। म सुत्न खोजिरहेको हुन्छु तर सुत्नै खोजिरहेको नै के भएको मलाई थाहा छैन होइन। र केटाहरू अब चाहिँ भोलि हामी खतरनाक गेम खेल्नेछौँ। म चाहिँ फुटबल खासै खेल्दिनँ, तर मेरो केटाहरू चाहिँ फुटबल खेल्छ, तर म चाहिँ डोरी तान्ने चाहिँ म खेल्ने हो। जाडोको महिना छ, सबैजना अब आफ्नो घरमा ख्याल गरेर बस्नु होला। अब मेरो भनाइ चाहिँ त्यति नै होइन। आज चाहिँ खासै केही गरिएन होइन, त्यही भएर आजको दिनमा चाहिँ मैले भिडियो सिडियो पनि बनाइनँ। अब कतै जाने भएको भए बरु तिलको लागि खाइयो आज होइन। नेपालबाट हाम्रो साथीको मम्मीले पठाइदिनु भएको रहेछ तिलको लागि, अनि त्यही तिलको लागि खाइयो, बसियो होइन। अब र यस्तै छ जिन्दगी भनेको, कहाँबाट कहाँ गइरहेछ थाहा छैन। सबैजना अब सबैजनाको त्यस्तै नै छ, मेरो मात्र के भन्नु होइन। लाइफ भनेको ठुलो छ होइन, लामो छ। सबैजना अब बाटोमा धेरै मान्छेको भेट हुन्छ, धेरै मान्छे बाटोमै हराउँछ होइन। कोही सम्झनामै हराउँछ, कोही विपनामै हराउँछ, त्यस्तै हो। अब मान्छेहरूको अब हाम्रो के भन्छ, मान्छे भनेको आज म बोलिरहेको छु, म भोलि नहुन नि पाएँ होइन, तिमी पनि नहुन नि पायो नि त। मलाई त्यो कुराले अब नराम्रो लाग्छ नि त, म उसँग केही बोल्न पाइनँ भनेर होइन। तर केही छैन होइन, अब पाइएन त पाइएन त, अब के गर्नु, अब त्यस्तै नै भगवान्ले लेखेछ भने त अब त नभएकै राम्रो होइन। म के गरौँ गाइज नगरौँ थाहा छैन होइन। अब यस्तो टेन्सन लागिरहेको क्या, अब सिउसोको किमारो भइसक्यो, अब टाढा जानु पऱ्यो होइन। टाढा जाँदाखेरि कस्तो टेन्सन लाग्छ क्या होइन। अब यत्रो राम्रो ठाउँमा 4 वर्ष बसिसक्यो होइन, अब फेरि गाउँतिर जानु पऱ्यो। म गाउँतिर त खासै 1 वर्ष जति बसौँला, 1 वर्षपछि म फेरि फर्केर यतितिर आउने हो होइन। अनि तर 1 वर्ष कटाउन पनि गाह्रो पर्छ नि त। 365 दिन हो, 365 दिन कसरी कटाउनु? प्रत्येक दिन एउटै रुटिनमा हेर्दाखेरि कति झ्याउ लाग्छ होला क्या। गयो काममा गयो, कामबाट आयो, घरमा बस्यो, सुत्यो, उठ्यो, बस्यो, सुत्यो, फेरि काममा गयो। हप्ताको 5 दिन 6 दिन छ क्या मेरो काम फेरि है। कुनै हप्तामा हप्ताको 4वटा शनिबारमा 2टा शनिबार त काममै जानुपर्छ, 2टा शनिबार आइतबार चाहिँ बिदा नै हुन्छ क्या प्रपर होइन। त्यही भएर बिदा पनि खासै रहेनछ होइन। अब दुःख लाग्छ, अब के गर्नु, दुःख लागे पनि अब त गर्नै पर्यो काम भन्ने कुरा। अब अर्को वर्षमा चाहिँ अब मिल्यो भने अब अर्को कम्पनीतिर जाने विचारमा छु होइन। अब यो वर्ष चाहिँ सिउसो गर्ने मान्छेको चाप चाहिँ धेरै भएकोले होइन, त्यो कसरी मिलाउने भनेर अब अहिले योपालि खोज्दा पनि कम्पनीहरू नपाउने अवस्थाहरू छन् कि। अब यो बेलामा जुन कम्पनीमा छिर्यो छिर्यो, छिरेन भने बहुत गाह्रो छ क्या। त्यही भएर अब जस्तो छ जे छ एकदम राम्रो छ। राधारानीले जे गर्नुहुन्छ एकदम खतरनाक दिनुभएछ क्या मलाई होइन। मैले जे पाएँ एकदम राम्रो नै पाइरहेको छु होइन। जे भविष्यमा पाउनेछु त्यो पनि एकदम राम्रो नै पाउनेछु र अहिले पनि एकदम राम्रो नै दिनुभएको छ होइन। मेरो जस्तो लाइफ पाउनको लागि कतिजना मान्छेहरू तडपिरहेको होला होइन।
र म मेरो लाइफलाई यस्तो नराम्रो उस्तो नराम्रो भनेर होइन बोझ बनाइरहेको छु हजुरहरूलाई होइन देखाउँदाखेरि। अनि तर यस्तो लाइफ कतिजना मान्छेले राम्रोसँग सुत्न पाएको छैन, राम्रोसँग बस्न पाएको छैन, राम्रो खाना खान पाएको छैन, राम्रो लुगा लगाउन पाएको छैन, राम्रो गाडीमा चढ्न पाएको छैन, राम्रो ठाउँमा छैन। तर म चाहिँ छु नि त, त्यो कुरामा नि गर्व गर्नुपर्छ नि त। भगवान्ले जे दिनुभएछ एकदम राम्रो दिनुभएछ नि त। कतिजना मान्छे त साइकल के भन्नु, राम्रोसँग त्यो सुत्न पनि वातावरण छैन क्या। यस्तो जाडो महिनामा पाली लाएर बाटोमा, बाटोको के भन्छ त्यसलाई, फुटफाट एरियामा कस्तो कस्तो पारामा सुतिरहेको हुन्छ नि। त्यो मान्छेहरूभन्दा त हाम्रो लाइफ भनेको त बेटर हो नि त। अब बेटर त नभनौँ, उनीहरूको नि बाध्यता छ होइन त्यही अनुसारको, र उनीहरूले नै आफूले गर्दा गर्दा पनि नभएर नि त्यस्तो ने। अब हाम्रो देशमा गरिबी, अब गरिबीले गर्दा होइन काम पाउँदैन प्रत्येक ठाउँमा। यहाँ जस्तो प्रत्येक चोक चोकमा काम हुने भएको, प्रत्येक चोक चोकमा 4-5वटा 10-12वटा कम्पनी भएको भए त हाम्रो नेपालमा नै त्यस्तो त अवस्था त सिर्जना हुन्थेन होला है। त्यही भएर अब नेपालमा पनि अब नयाँ लिडरहरू आउँदैछ होइन, तिनीहरूले अब केही गर्छ भन्ने आश छ होइन। अब हामी नि अब 26 वर्षको भइसक्यो, लिडरहरू पनि 35देखि 40 वर्षको हुनुहुन्छ होला होइन। तिनीहरू पनि आफ्नो लाइफको 20 वर्षमा त केही नयाँ गरेर देखाउँदाखेरि नेपाललाई त अगाडि बढाउने काम त गर्छ होला नि त। अब त्यो त भन्न सकिँदैन भविष्यमा के हुन्छ भनेर, तर अहिलेको लिडरहरूलाई हामीले चाहिँ सपोर्ट गऱ्यो भने अहिलेको जेन्जी युवाहरूले होइन, भोलिको दिन हाम्रो सन्ततिहरू होइन हाम्रै देशमा बसेर राम्रो आफ्नै घर परिवारमा होइन मिलेर पैसा कमाउन सक्छ, आफ्नो घर परिवारसँग टाढा नगइकन होइन आफ्नै देशभित्र बसेर आफ्नै धर्म संस्कृति अपनाएर आफ्नै देशको माटोमा राम्रो गर्छ भन्ने। बाहिरको देशमा गएर कति दुःख सहनुपर्छ, कति विडम्बना हुन्छ, आफ्नो घर परिवार बेला बेलामा चाडपर्व हुँदाखेरि पनि के हामी त्यो घर फर्किन पाउँदैनौँ के। हाम्रो मनमा हुन्छ होइन हामी घर जान्छौँ भनेर, तर यहाँको बाध्यताले गर्दा, यहाँको रोजगारले गर्दा हामी चाहिँ त्यो जानै सक्दैनौँ, इफोर्ट गर्नै सक्दैनौँ, कल्पना पनि गर्न सक्दैन क्या अहिले गयो भने पछि मलाई कति गाह्रो हुन्छ भनेर क्या। त्यही भएर मैले के भनिरहेको छु भनेपछि अब हाम्रै देशमा त्यसरी नै कम्पनीहरू खोल्यो भने होइन हाम्रो दाजुभाइहरू आफ्नै देशमा बसेर आफ्नो देशलाई पनि आर्थिक स्थिति बलियो बनाउन सक्यो र आफ्नो देशमै बसेर आफ्नो घर परिवारसँग रमाएर सबैजना साथीभाइहरू घुमेर होइन गाउँमै होइन कति आनन्द लाग्छ होला त्यतिखेरको म कल्पना गर्न खोज्छु क्या। अब यहाँ त अब हेर्नु म एक्लै छु यो रुममा, कोही पनि छैन, अब कोही छैन होइन, कोसँग बोल्नु म, के बोल्नु म, कसको लागि बोल्नु हुन्छ नि त। आजको लागि अब यति नै होइन मेरो भनाइ चाहिँ होइन, अब हाम्रो देशमा पनि के भइदियो हुन्थ्यो भनेर होइन। र सबैजना साथीभाइहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब मलाई नि म मेरो भिडियोहरूलाई यसो लाइक कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दै अहिलेको लागि बिदा लिन चाहेँ। हजुरहरूको मनमा केही नराम्रो लाग्यो होला भनेर म त्यो कुराहरूले क्षमा प्रार्थी छु होइन, र विगतमा त्यो कुराहरूलाई सुधार गर्दै नयाँ नयाँ कुराहरूको बारेमा जानकारी गराउँदै अगाडि बढ्नेछु। हस्, धन्यवाद।